नमस्कार साथी, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। मेरो नाम रजत साई हो। आजको यस भिडियोमा हामी यहाँलाई यो तःखा बनाएर देखाउनेछौँ र यो तःखा चाहिँ नेवारी भाषामा तःखा भनेको चाहिँ यो मासुबाट बनाइने परिकार हो। र आज चाहिँ हामीले यो कुखुराको मासुको, कुखुराको टाउको र खुट्टाको यो तःखा बनाएर देखाउन गइरहेका छौँ। र हामीले गरम पानीमा चाहिँ नि तातो पानीमा यो टाउकोलाई हामीले बोइल गरिसकेका छौँ। र हाम्रो बुवाले चाहिँ नि यहाँ अहिले मसला पिन्दै हुनुहुन्छ। यसमा हामीले अदुवा र लसुनका साथै जिरा, बेसार, नुन, अलिकति गरम मसला लगायत यसमा मिक्सचर मसला कम्बिनेसन गरेर यो बनाइन्छ र यसमा धेरै स्वाद आउँछ। यसमा सफ भयो, यो पनि लगाइन्छ। र यो यसमा दुई प्रकारको यो तःखा हुन्छ, एउटा चाहिँ नि पिरो र एउटा पिरो नभएको हुन्छ। र आजको अहिले चाहिँ यो बुवाले हामीलाई यो पिरो नभएको चाहिँ बनाएर देखाउँदै हुनुहुन्छ। र यसमा अहिले मसला राखिसक्नु भएको छ र यसलाई सिटी लगाउँछ। लगभग सिटी लगाएपछि, केही सिटी लगाएपछि यसलाई चाहिँ नि फेरि बोइल तताएर यसमा चाहिँ नि तेल यसमा अब केही सिटीहरू लगाउँछ। सिटी लगाएपछि चाहिँ नि यो त्यसमा तेलले चाहिँ नि तेल छानेर चिकन कोइकी भन्छ नेवारी भाषामा, तेलमा चाहिँ नि यो राखेर यस्तो यो यसरी रेडी हुन्छ। यसलाई चाहिँ नि रातभरि राखेपछि यो चाहिँ यसरी रेडी हुन्छ। यो चाहिँ रेडी भइसकेको। अहिले म यसलाई यो निकालेर तपाईँहरूलाई देखाउन गइरहेको छु। एक टुक्रा म यहाँ निकालेर यहाँ देखाउँदैछु। यो रेडी भइसकेको यो तःखा हो। यो चाहिँ नि हिजो बनाएको हो र आज चाहिँ नि यसरी यो हामीले लिएका छौँ। यो एकदम टेस्टी पनि हुन्छ र यसमा पिरो एउटा हुन्छ र पिरो नभएको एउटा हुन्छ र यसमा माछा पनि राखेर बनाउँछ। साथीहरू, आजको भिडियोमा हामीले यो तःखा बनाएर यहाँलाई देखायौँ। यो तःखाको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीलाई मन पराउनु भयो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आजलाई अहिलेलाई बिदा हुन्छु। नमस्कार।